ल गाइस, त्यो रविलाई छोड्नु भएछ हजुरले। म रविको पक्षमा नि होइन, पक्षमा पनि होइन है। रविलाई छोड्नको लागि हामीले यत्रो बालबच्चाको ज्यान गुमाएर त्यत्रो आन्दोलन गरेर रवि नै छुटाउनको लागि आन्दोलन गरे हो र भने मेरो यो हातमा मान्छे मर्यो यार दुई तिनजना, रवि छुटाउनुको लागि हातमा मान्छे मर्या हो मेरो होइन नि। मैले त देशमा केही होस्, जेनजी पुस्ताले केही गरेको छ त्यसमा समर्थन गर्नुपर्छ भनेर हिँडेको हो नि त। अब त्यो कारागार जेलमा गएर रवि छुट्याइदिने, रवि त छुट्यायो होइन, त्यत्रो कारागारको जेलको त्यो कैदीहरूलाई किन छुट्याएको क्या सबै? अब यो सबै गलत छ भन्ने छैन, सबै सही छ भन्ने पनि छैन, धेरै गलत मान्छे पनि होला, जेल त्यसै जाँदैन नि, रेप गरेको होला, बाल रेप होला या के होला, कहिले आफ्नै सन्तानलाई सबै परिवारलाई मारेर गएको होला होइन। त्यस्तो मान्छेहरूलाई हजुर छोड्न जानुहुन्छ यार, के सोच विचार लिएर जानुभयो क्या होइन? त्यो त गलत हो नि, गलतलाई गलत सहीलाई सही त गर्नुपर्छ नि। पुलिस प्रशासन छैन अहिले नेपालमा है, काहीँ केही भयो भने पुलिस काहीँ पनि आउँदैन है, पुलिसलाई ढुट्टो हानेर हामीले लहाटेका छौँ है। अब यो आउट अफ कन्ट्रोल छ देश है, काहीँ केही भयो भने पुलिसलाई बोलाउने ठाउँ पनि छैन, पुलिसको पनि धेरै गल्ती छ, त्यत्रो युवा मारे है। अझ सुन्न आएकोमा छ होइन, सांसद भवन पछाडि लासै लास थियो अरे क्या, त्यहाँभित्र जति पनि सांसद भवनभित्र हिजोको अस्तिको आन्दोलनमा छिर्नु भएको थियो नि दाजुभाइहरू, हिजोको आन्दोलनमा त्यो सबै त्यहीँ मारेर त्यहीँ पछाडि राखेको थियो अरे क्या। त्यहाँ कति लास थियो थाहा छ गाइस? हजुरलाई म फ्याक्ट कुरा गरिदिउँ, त्यहाँ 15-20 जनाको लास होइन, तिनीहरू मरेका पनि थिएनन् होला, गोली हान्यो होला, अड्की अड्की त्यहाँ बाँचेर बसेका थिए होला होइन, तर हस्पिटल टाइममा पुगे भए बाँच्थे होला होइन। यी पुलिसले गरेका हुन् है। जति सांसद भवनभित्र छिरेका छन् नि, त्यो रातो ज्याकेट लगाएको हजुरले देख्नुभयो होला त्यो भिडियोहरू है, त्यस्तो रातो ज्याकेट लाउनेहरू भित्र कति छिरेको थिए कति, त्यो मान्छे फर्केन क्या, सांसद भवनभित्र छिरेको मान्छे फर्केन। सेप्टेम्बर 8 को घटना है यो। कतिको छोरछोरी हरायो भन्नुभएको थियो नि, त्यहीँ थियो क्या त्यो छोरछोरी सबै त्यहीँ थियो। अब रविकै लागि हो यत्रो बलिदान, योगदान, रगत, रक्तपात, रगतको होली खेलेको मान्छे है, म पनि हो है, मेरो लुगाइभरि रगत, मेरै अगाडि पछाडि मान्छे मरे, मैले बोकेँ, कति गरेँ है, यो रविकै लागि हो। अन्त्यमा आएर म रविको पक्षमा पनि होइन, विपक्षमा पनि होइन, मलाई मन पनि पर्दैन, मन पर्दा नि पर्दैन, मन पर्छ भन्ने नि भन्दिनँ है म।